चाहिँ सरसहयोग चाहिँ लड्डु देखाउने अनि उसको उद्देश्य चाहिँ चीन विरोधी अड्डा नेपाललाई बनाउने नै हो भने एमसीसी वास्तवमा नेपालको हितमा छैन। चीनले ऋण दिन्छु भन्यो भने ऋणको पासो हो भन्ने यसरी कुप्रचार गर्ने कामहरू उनीहरू गरिरहेका छन्। चीनले पोखरा विमानस्थल बनाउने कुराको लागि चिनिया कम्पनीले जुन ढङ्गले हामीलाई मद्दत गरेको छ त्यो एउटा राम्रो मद्दत हो। कम ब्याज भएको लोन हो त्यो, सफ्ट लोन जस्तै हो त्यो।
कम ब्याज भन्नाले कति पर्सेन्ट ब्याज
भनेको त्यही 2% ब्याज हो।
तर
अब पश्चिमाहरूबाट ऋण लियो भने उनीहरूलाई खुसी लाग्छ होइन, त्यो 2% होइन 3%, 4%, 5%मा ऋण लियो भने पनि उनीहरूलाई खुसी लाग्छ। आफूलाई समर्थन गर्छ भनेर होइन, आफूलाई यसलाई पठाएपछि मेरो पक्षमा यसले काम गर्छ भनेर राजदूत पनि नियुक्त गर्ने गरिएका छन्।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
जस्तो अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देशलाई अझ सबल बनाउने, एकीकृत बनाउने, विकसित बनाउने विश्वास लिएको थियो, तर अहिले विडम्बना के छ भने झन् कमजोर, विभाजित, अशान्त भइरहेछ नि त। अब यसमा चाहिँ तपाईँको भनाइ के छ, किन भइरहेछ यस्तो चाहिँ?
हिजोको निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाभन्दा यो लोकतान्त्रिक सङ्घीय गणतन्त्र हरेक प्रकारले यो उन्नत व्यवस्था हो। त्योभन्दा ऐतिहासिक रूपले नै यो अग्रगामी व्यवस्था नै हो। किनभने हिजो निरङ्कुश व्यवस्थाले जनताका मौलिक हकहरू सबै समाप्त पारेको थियो। अहिले हामीले मौलिक हक प्राप्त गरेका छौँ। हिजोको व्यवस्थाले सिङ्गो समाजलाई अन्धकारमा राखेको थियो, बन्द समाज थियो। अहिले खुला समाज स्थापना भएको छ। र हिजोको व्यवस्थाले सबै पार्टीहरूमाथि प्रतिबन्ध गरेको थियो र चाहिँ जनतालाई बोल्न, लेख्न सारा चिजहरू हक अधिकारबाट वञ्चित गरेको थियो। अहिले यी चिजहरूलाई खुला गरेको छ। हिजोको व्यवस्थाले पत्रकारितालाई समेत अत्यन्त नराम्रो ढङ्गले चाहिँ बन्देज गरेको थियो। इन्टरनेट समेत पनि बन्द गरिएको थियो त्यति बेला होइन। पत्रकारहरूमाथि दमन चक्र थियो, सेन्सरसिप लागू गरिन्थ्यो। आज तपाईँ जस्ता पत्रकारहरू खुला रूपले काम गरिरहनु भएको छ। यी भिन्नताहरू धेरै महत्त्वपूर्ण छन्। तर तपाईँले भनेको कुरामा के चाहिँ सच्चाइ छ भने यो परिवर्तन पछाडि जसरी हाम्रो समाजको सामाजिक, आर्थिक, सांस्कृतिक, प्रशासनिक रूपान्तरण गर्नुपर्ने थियो, ती रूपान्तरणका कामहरू चाहिँ ठिक ढङ्गले हुन सकेका छैनन्। त्यसो हुनाले अहिले पनि समाजमा विभिन्न किसिमका समस्याहरू छन्। तर यो खुला समाज भएको हुनाले अब जनतालाई हक अधिकार प्राप्त भएको छ। यी कुराहरूका विरुद्ध सोच्न, विचार गर्न, सङ्गठन बनाउन, सङ्गठित शक्तिका साथमा यस्ता गलत कुराहरूका विरुद्ध जुझ्न जनतालाई हक अधिकार प्राप्त भएको छ। तर यी केही समस्याहरू देखेर कतिपय प्रतिगामी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरू, खै त गणतन्त्रले के गर्यो त, खै यो संसदीय व्यवस्थाले के गर्यो त भनेर खिल्ली उडाउन खोज्दैछन्। त्यो चाहिँ उनीहरूको हिजोको लुटतन्त्र फर्काउन सकिन्छ कि भनेर गरिएको परिकल्पना मात्रै हो। त्यो एक खालको दिवा स्वप्न जस्तो मात्रै हो। त्यसो हुनाले यो व्यवस्था हिजोको व्यवस्थाभन्दा अग्रगामी व्यवस्था हुँदै हो, यो अगाडि बढ्छ नै। तर अहिले गम्भीर समस्या छन्। यो त पुँजीवादी व्यवस्था हो। यो पुँजीवादी व्यवस्थाबाट समाजवादी व्यवस्थामा नपुगेसम्म यी समस्याहरू विद्यमान रहन्छ।
जस्तो तपाईँले अब पहिलाको व्यवस्थाभन्दा यो व्यवस्था निकै अग्रगामी छ भन्दै गर्दाखेरि अहिले राजनीतिक विचार बोकेका यी राजनीतिक दल भन्नेहरू चाहिँ पथभ्रष्ट भएको जस्तो देखिन्छ कि, चाहे प्रजातान्त्रिक होस्, चाहे त्यो आफूलाई कम्युनिस्ट भन्नेहरू हुन्, उनीहरू चाहिँ भ्रष्टाचारको काममा, चाहे त्यो सत्ताको काममा चाहिँ एक हुन्छन्, सत्तामा बस्नु पर्यो भने चाहिँ, तर सत्ता बाहिर हुँदाखेरि चाहिँ एकअर्काको विरोध गरेको देखिन्छ नि त। यो परिपाटीलाई चाहिँ कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ तपाईँले?
यो चाहिँ अब यो नयाँ व्यवस्था आइसकेपछि जुन खालको पुँजीवादी व्यवस्था स्थापना भएको छ नि, यो पुँजीवादी व्यवस्था आफैमा भ्रष्ट व्यवस्था हो। पुँजीवादी व्यवस्था भनेको पनि शोषणको व्यवस्था हो। यसले आम जनतालाई शोषण गर्ने हक दिएको छ। त्यसो हुनाले अहिलेका कतिपय नेतृत्वमा पुगेका मानिसहरू समेत त्यो प्रकारको शोषण तन्त्रमा, लुटतन्त्रमा सहभागी भएका छन् र भ्रष्टाचारमा सहभागी भएका छन्। विकृति विसङ्गतिहरूको एउटा उरुङ लागिरहेको छ। यो भ्रष्टाचारले गर्दाखेरि समाजमा चाहिँ एउटा अन्यल सिर्जना भएको छ। अब हो यही ठाउँबाट यो देशलाई समाजवादतर्फ लाने शक्तिहरू विकसित हुनुपर्दछ, उनीहरू जागृत हुनुपर्दछ, हाम्रो देशका श्रमजीवी जनताहरू एकताबद्ध हुनुपर्दछ र यो विकृतिका विरुद्ध लड्दै अब सामन्तवादबाट पुँजीवादमा त आइयो, अब यो पुँजीवादबाट समाजवादमा पुग्नुपर्छ भनेर आम जनतालाई जागृत, सङ्गठित, आन्दोलित गर्दै समाजवादी क्रान्तितर्फ जानुपर्छ। तब मात्रै यी समस्याहरू समाधान हुन्छन्, यी भ्रष्ट नेताहरूलाई पनि ठेक लगाइन्छ।
नभए यो कन्टिन्यू नै हुन्छ, सत्ता बाहिर भएपछि मात्रै एकअर्काको पोल खोल्ने काम चाहिँ भइरहेको छ।
हो, यदि होइन सत्ता बाहिर होस् कि सत्ताभित्र होस्, प्रतिक्रियावादीहरू प्रतिक्रियावादी नै हुन्छन्, शोषक शोषक नै हुन्छ, भ्रष्ट भ्रष्ट नै हुन्छ। खालि सत्ता बाहिर रहँदाखेरि उसले अलिकति बढ्ता मात्रामा कराउने कल्लाउने गर्छ, त्यति मात्रै हो। त्यति बेला चाहिँ ऊ बडा राम्रो पो थियो कि भन्ने जस्तो लाग्छ, तर भ्रष्ट भ्रष्ट नै हुन्छ। तर हामीले आम जनतालाई जागृत गर्ने, सङ्गठित गर्ने, कम्युनिस्ट पार्टीका वरिपरि व्यापक रूपले शक्ति जम्मा गर्ने र समाजवादतर्फ अगाडि बढ्ने कुराहरूलाई हामीले निरन्तर अगाडि बढाउँदै जानुपर्छ र यी विकृति विसङ्गतिहरूलाई भण्डाफोड गर्दै जनतालाई जनताको क्रान्तिकारी शक्ति बनाउँदै गयौँ भने समाजवादतर्फ पुगिन्छ र यी सबै विकृति विसङ्गति समाप्त हुन्छ।
अब जुनसुकै राजनीतिक विचारधारा अँगालेको भए पनि अब सबै राजनीतिक दलको अहिले एकमात्र उद्देश्य देखिन्छ कि त्यो भनेको पश्चिमाको दलाली गर्नु र चीनको विरुद्धमा आउनु। अहिले नेपालमा चाहिँ त्यस्तो देखिरहेछ। अब यसको क्रमले निरन्तरता पाइरह्यो भने तपाईँहरू जस्तो नेताहरू र दलको भविष्य चाहिँ सुनिश्चित गर्ने आधार चाहिँ के देख्नु भएको छ?
अब जुन नेताहरू तपाईँले भने जस्तै पश्चिमाहरूको दलाली गरिरहेका छन्, त्यो पश्चिमाहरूको दलाली गर्नेहरूको युग अब समाप्त हुँदैछ र उनीहरूले जतिसुकै जति दलाली गर्छन् उति जनताका विरुद्ध उभिनुपर्ने स्थिति बन्छ उनीहरूले र उनीहरू एक्सपोज हुँदै जान्छन्। त्यस्तै अब चीनको विरोध गर्नुपर्ने पनि कुनै आवश्यक छैन। चीन हाम्रो मित्र राष्ट्र हो, होइन, एउटा छिमेकी देश हो। हाम्रो विकास निर्माणमा व्यापक सहयोग गरिरहेको छ उसले। चीनको कारणले नै हाम्रो देशको स्वतन्त्रता, सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता पनि जोगिएको छ। त्यसो हुनाले चीनलाई विरोध गर्ने होइन, चीनप्रति एउटा चाहिँ मैत्री भाव प्रदर्शन गर्न सक्नुपर्छ नेपालीहरूले। त्यसो हुनाले नेपाल भूमिलाई चीनका विरुद्ध प्रयोग गर्न नै दिनु हुँदैन हामी।
तर त्यो त प्रयोग भइरहेछ कि होइन?
हो, त्यो
किनभने एमसिसीकै कुरा हेरौँ न, अब एमसिसीको ट्रान्समिसन लाइन नै अब चीनको बोर्डरबाट भएर गइरहेछ, कम्पनी चाहिँ अमेरिकाको, काम गर्ने भारतले फेरि त्यो हेर्दा त सरासर त्यो चीन विरोधी रहेछ भन्ने त देखियो नि त होइन?
हो हो, एकदमै एकदम साँचो कुरा गर्नु हो।
त्यो त सरकारले नै गरिरहेको जस्तो देखियो,
एमसिसी भनेको अमेरिकी साम्राज्यवादले चीनका विरुद्ध नेपाललाई उभ्याउनको निम्ति र नेपाललाई एउटा स्प्रिङ बोर्ड बनाउनको निम्ति उसले ल्याएको योजना हो र त्यो योजना अहिलेसम्म जहाँ पुगेको छ त्यसले प्रष्ट भइसकेको छ कि यो चीन विरोधी क्रियाकलाप पनि हो। नेपाललाई लड्डु दिने, लड्डु जस्तो दिने, उसले चाहिँ सरसहयोग चाहिँ लड्डु देखाउने अनि उसको उद्देश्य चाहिँ चीन विरोधी अड्डा नेपाललाई बनाउने नै हो भन्ने कुरा तथ्य र प्रमाणहरूद्वारा प्रमाणित भइसकेको छ।
तर त्यसमा साथ पनि त सरकारले दिएको देखिन्छ नि त होइन?
यसमा नेपालका जुन जुन नेताहरूले अनुमोदन गरे ती आत्मसमर्पणवादी नेताहरू हुन् र उनीहरूले त्यो आत्मसमर्पण गरेर देशका विरुद्ध काम गरेका छन्। बिस्तारी नेपाली जनताले त्यसको मूल्य चुकाएर छोड्नेछ।
तर सरकारले नै त्यसमा साथ दिएको देखिन्छ कि होइन? यसलाई हामी नकार्न सक्दैनौँ नि, किनकि बिआरआई भनेको 6-7 वर्ष अगाडिबाट नै प्रोजेक्ट ल्याउनलाई चीनले बारम्बार भनिरहेकै अवस्था छ, तर एमसिसी त्योभन्दा पछि आएको विषय पनि पास भएर, त्यो पनि संसदबाट पास भएर अहिले कार्यान्वयनमा छ, काम पनि भइरहेछ। लगभग मलाई लाग्छ 6वटा जति ठेक्का पनि अहिले भारतले लगिसकेको छ, भारतको कम्पनीले। भनेपछि यहाँ त सरासर चीनको विरुद्धमै काम गरिरहेछ र चीनलाई त अलिकति बाइस गरेकै देखेन र।
बिल्कुलै देखियो र यो एमसिसी वास्तवमा नेपालको हितमा छैन भन्दा भन्दै पनि जुन सरकार त्यति बेला थियो त्यो सरकारले नै त्यो एमसिसी अनुमोदन गरेको हो है, र त्यो सरकारले यो राष्ट्रका विरुद्ध काम गरेकै हो।
त्यसकारणले त्यो सरकारले गरेको यो काम राष्ट्र विरोधी काम हो भन्ने कुरा स्वतः सिद्ध छ। जहाँसम्म बीआरआईको कुरा गर्नुभयो तपाईँले, बीआरआई चाइनाले अगाडि सारेको यो 21औं शताब्दीको एउटा बृहत योजना हो त्यो, जसले विश्वका देशहरूको बीचमा, राष्ट्रहरूको बीचमा, जनताको बीचमा, विभिन्न संस्कृतिहरूको बीचमा, विभिन्न रिजनहरूको बीचमा सम्बन्ध सम्पर्कहरू बढाउने र तेस्रो विश्वका देशहरूलाई विशेष गरेर विकास र निर्माण रूपान्तरणको दिशामा अगाडि बढाउने र संसारमा अहिले यो साम्राज्यवादीहरूको जुन अर्डर चलिरहेको छ त्यसको सट्टा नयाँ विश्व व्यवस्था स्थापना गर्ने कामका निम्ति योगदान पुर्याउने योजना हो त्यो। अहिलेसम्म संसारका 153 देशहरूसँग 3000 भन्दा बढी सम्झौताहरू बीआरआईको सन्दर्भमा भइसकेका छन् र $1 ट्रिलियन भन्दा बढी लगानी त्यो क्षेत्रमा भइसकेको छ। त्यसो हुनाले यो चाहिँ एउटा विश्वव्यापी प्रोजेक्ट हो भन्ने कुरा सिद्ध भइसकेको छ।
तर नेपालले चाहिँ बीआरआईलाई किन अगाडि बढाउन नखोजेको त सरकारले?
हो, नेपालमा भएका शासकहरू पश्चिमाहरूको दबावमा रहनुको कारणले, पश्चिमाहरूको दबावलाई यिनीहरूले चिर्न नसक्नुको कारणले र चीनले दिइरहेको उदात्त सहयोगलाई बुझ्न नसक्नुको कारणले र उनीहरूभित्र पनि अलिअलि चीन विरोधी भावना रहनुको कारणले यो बीआरआई अगाडि बढाउन सकिरहेका छैनन्। 2017मा नै नेपाल र चीनको बीचमा बीआरआईको बारेमा सम्झौता भएको हो, तर अहिलेसम्म एउटा पनि प्रोजेक्ट चाहिँ लागू गर्न सकेको अवस्था छैन। र अहिले चीनले यो सन्दर्भमा एउटा इम्प्लिमेन्टेसन प्लान बनाउँ भनेर प्रस्ताव गरेको छ। त्यो कुराको बारेमा अहिले छलफल चलिरहेको छ। इम्प्लिमेन्टेसन प्लान चाँडोभन्दा चाँडो बन्यो भने अनि चाहिँ बीआरआईको मार्फत हामी विभिन्न प्रोजेक्टहरू लागू गर्न सक्ने अवस्था बन्छ।
जस्तो अब नेपालमा चाहिँ चीनले केही गर्न खोज्यो भने पनि स्थानीय सरकारदेखि माथिल्लो तहको सरकारले समेत अवरुद्ध जनाएको देखिन्छ क्या। जस्तो अब भर्खरै मात्र यो जाजरकोटमा भूकम्प जाँदाखेरि सहयोग दिँदाखेरि पनि चीनले सहयोग दिन खोज्दा पनि यहाँ अलिकति मन नगरे जस्तो देखिएको थियो। त्योबाट त हामी टाढा हुन सक्दैनौँ नि। त्यो त एउटा उदाहरण मात्रै हो। अब अन्य अर्को उदाहरण चाहिँ के छ भने यो जुन पोखरा विमानस्थल बन्यो त्यसमा चाहिँ चीनले 5% मा चाहिँ लोन दिएको भन्ने कुरा आइरहेको छ होइन। अब अस्ति भर्खर राजदूतले, हाम्रो नेपालमा हुनुहुन्छ जुन चीनको राजदूत, उहाँले चाहिँ 2% हो भनेर यो सामाजिक सञ्जालमा पनि एकजना पत्रकारसँग चाहिँ उहाँको त्यो कन्भर्सेसन अलिकति भनाभन जस्तो भएको रहेछ। भनेपछि के हो खासमा चाहिँ के हो, उहाँले राजदूतले भन्ने 2% मात्र हो भनेर, तर नेपालमा चाहिँ किन यस्तो हल्ला फैलाइएको छ कि 5% ऋणमा चाहिँ त्यो बनाइएको, किनकि नेपाललाई चाहिँ ऋणको जालोमा पार्न थाल्यो भन्ने भाष्य किन निर्माण भइरहेछ अहिले?
नेपालमा आम जनता चीनसँग राम्रो सम्बन्ध चाहन्छन्। अब हाम्रो पार्टी पनि यो दुई देशबीचको सम्बन्ध राम्रो बनोस् भन्ने चाहन्छ। अरू धेरै वामपन्थी कार्यकर्ताहरू, यो देशका देशभक्त शक्तिहरू, समाजवादका निम्ति लड्नुपर्छ भन्ने शक्तिहरू सबै नै चीनसँग राम्रो सम्बन्ध बनाउन चाहन्छन्, बनोस् भन्ने चाहन्छन्। तर पश्चिमा साम्राज्यवादका दलाली गर्ने दलाल पुँजीपति वर्गका प्रतिनिधिहरू भने चाहे केन्द्रमा हुन् चाहे स्थानीयमा हुन्, उनीहरू चाहिँ चीनसँगको सम्बन्ध राम्रो नबनोस्, चीनले कुनै दियो भने पनि, केही सहयोग गर्यो भने पनि त्यसलाई चाहिँ नकारात्मक ढङ्गले हेर्ने, चीनले ऋण दिन्छु भन्यो भने ऋणको पासो हो भन्ने, यसरी कुप्रचार गर्ने कामहरू उनीहरू गरिरहेका छन्। कहिलेकाहीँ त चीनले बोर्डरमा हाम्रो बोर्डरै मिच्यो भनेर पनि उनीहरू चाहिँ भन्ने गर्छन्। त्यही भूकम्पको बेलामा उनीहरूले सहयोग गर्दाखेरि एकजना सहयोगी महिलालाई उनीहरूले नराम्रो व्यवहार पनि गरे केही केही मान्छेहरूले। यी सब कुराहरू पनि छन्। हाम्रो देशमा चाहिँ प्रतिक्रियावादी व्यवस्था छ, पुँजीवादी व्यवस्था छ। त्यस कारण पुँजीवादपन्थीहरू समाजवादलाई मन पराउँदैनन्।
भनेपछि सरकारमा भएका सबैजना पुँजीवाद मात्रै रहेछन् उसो भए।
यो सरकारमा भएका सबैजना विदेशीको मात्रै दलाल गर्दो रहेछन् भन्ने त बुझियो नि त। त्यसो भए त
सरकारमा भएका सबैलाई त्यसरी दोष दिनु हुँदैन।
मेजोरिटी त देखियो, त्यसैले त भएन। मेजोरिटी त्यो नभएको भए त सायद त्यो हुँदैन थियो होला जुन अहिले भइरहेछ।
तर सरकारले पनि दलाल पुँजीवादी शक्तिहरूका विचार, नीति, उनीहरूका षड्यन्त्र आदिलाई चाहिँ चिर्न अहिले पनि सकेको छैन, त्यो चाहिँ साँचो।
अब यो जस्तो अब चीनकै विरोध गरेर अब चीनलाई नै केन्द्र बनाएर यहाँ जसरी भाष्य निर्माण गरिन्छ नि त, अब त्यसले गर्दाखेरि चाहिँ यस्तो कामले गर्दाखेरि साँच्चै नेपाल समृद्ध हुन्छ, विकास हुन्छ भन्ने लाग्छ त? यस्तो त झन् अलिकति खतरामा धकेल्दैन त नेपाललाई, छिमेकीसँगै यस्तो व्यवहार गर्यो भने?
अब यो देशमा जतिसुकै प्रतिक्रियावादी सरकार बने पनि, राजतन्त्रै रहेको अवस्थामा पनि र राजतन्त्रै फर्केर आएछ भने पनि
तर चीनका कूटनीतिज्ञहरूले के भन्छन् भने बरु राजतन्त्रमा चीनसँगको सम्बन्ध नेपालको राम्रो थियो, तर यो व्यवस्था परिवर्तन भएपछि झनै
म त्यही भन्दैछु कि यहाँ जुनसुकै प्रकार प्रतिक्रियावादी व्यवस्था रहे पनि चीनसँगको निश्चित सम्बन्ध कायम जहिले पनि रहन्छ, जहिले पनि रहन्छ। र अहिले पनि चीनसँग अनेकन सवालमा हाम्रा सम्बन्धहरू छन्, सहयोग बढिरहेकै छ। अहिले पनि अनेकन प्रोजेक्टहरूमा चीनले सहयोग गरिरहेको छ। त्यो खालि राजनीतिक क्षेत्रमा मात्र होइन, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, प्राविधिक क्षेत्रमा, यातायातको क्षेत्रमा, होइन, भवन निर्माणका क्षेत्रमा, यी हाइड्रो पावर निर्माणका क्षेत्रमा, विभिन्न क्षेत्रमा चीनले सहयोग अहिले पनि गरिरहेकै छ। अब कहिलेकाहीँ अलिकति उतार चढाव हुन्छ। अब अलि बढी चीन विरोधीहरू सत्तामा छन् भने उनीहरूले कटौती गर्छन्। अब चीन विरोधी अर्थमन्त्री छ भने झन् कटौती गर्छ है। तर अब चाहिँ चीनसँग होइन मित्रता कायम गर्नुपर्छ भन्नेहरू चाहिँ सत्तामा गएको बेलामा चीनसँगका सम्बन्धहरू अरू बढी राम्रो पनि बन्ने गरेका छन्।
ठिक छ। अब यो तपाईँको सार्वजनिक भनाइ सुन्दाखेरि, अब तपाईँको अभिव्यक्ति सुन्दाखेरि चाहिँ, विचारहरू सुन्दाखेरि चाहिँ तपाईँ एउटा देशको विकासलाई चाहिँ समर्थन गर्ने व्यक्ति जस्तो देखिनुहुन्छ होइन? तर अब तपाईँको आफ्नो अस्तित्व रक्षाका लागि मात्रै गर्नुभएको कि यस्तो होइन गरिराख्नु भएको छ कि देश विकासका लागि पनि हो त? बताइदिनुहोस् न। यदि त्यस्तो देश विकासको लागि पनि तपाईँसँग केही योजना छ भने हामीमा साझा गरिदिनुहोस् न, के छ
मैले मेरो आफ्नो जीवन भनेको त म अस्ति नै यो कोभिडको बेलामा म करिब करिब मरि नै सकेको थिएँ है। म बडो बाल बाल मैले किडनी कसैले मेरो छोरीले किडनी दिएर म बाँचे मान्छे हो। त्यस कारण यो अहिलेको मेरो लाइफ एउटा प्रफिटको लाइफ। यो लाइफलाई अब मैले मेरो व्यक्तिगत स्वार्थको निम्ति के पनि गर्नु छैन। मेरो जुन जीवन छ यो देशको लागि, यो देशका जनताको लागि, यो देशको अग्रगति र प्रगतिको लागि र समाजवाद निर्माण गर्ने आधारहरू कसरी तयार पार्न सकिन्छ त्यो तयार पार्ने कामका लागि अब मेरो जीवन समर्पित छ है।
योजना चाहिँ के छ?
अब त्यो गर्नको लागि हामीले के गर्नुपर्छ त भन्दा पहिलो कुरा हाम्रो देशमा भूमि सुधार गर्नुपर्छ है। अहिले पनि हिजो 22 सालतिर 28 सालतिर गरेको भूमि सुधारले नै अहिलेसम्म काम चलेको छ है। भूमि सुधार गर्नुपर्ने जरुरत छ। दोस्रो कुरा हाम्रो देशमा कृषि क्रान्ति गर्नुपर्ने जरुरत छ। कृषिलाई आधुनिकीकरण, यान्त्रिकीकरण, सामूहिकीकरण गर्नुपर्ने छ। चीनले कृषिमा जुन अभूतपूर्व परिवर्तनहरू गरेको छ, प्रगतिहरू गरेको छ, त्यसबाट नेपालले व्यापक लाभ लिन सक्छ। यो सरकारले त्यो ढङ्गले चाहिँ कृषिमुखी नीति लियो भने चीनसँग सहयोगका व्यापक सम्भावनाहरू छन्। त्यस्तै तेस्रो कुरा भनेको हामीले व्यापक रूपले हाम्रो देशलाई राष्ट्रिय औद्योगिकरणको दिशातर्फ लानुपर्छ। हाम्रो देशमाथि आधारित उद्योग धन्दाहरू जस्तो पानीजन्य उद्योगहरू, कृषिजन्य उद्योगहरू, खानीजन्य उद्योगहरू, पर्यटनजन्य उद्योगहरू, जडीबुटीजन्य उद्योगहरू है, यस्ता उद्योगहरू हामीले बनाउनुपर्छ जो हाम्रो देशकै विशिष्ट विशेषतामाथि आधारित छन् है र हुन्छन्। हो त्यस्ता उद्योगहरू जस्तै पेट्रोलियम खानी उ गर्नको लागि चीनले सहयोग गर्दैछ, त्यो पनि हाम्रो राष्ट्रिय उद्योग हुन्छ होइन। अनेकन हामीले चाहिँ यो के अरे यो सिमेन्ट उद्योगहरू बनाइरहेका छौँ, ती हाम्रा राष्ट्रिय उद्योगहरू हुन्। हामीसँग थुप्रै सिमेन्ट खानीहरू छन् होइन, चुन खानीहरू छन्। हो त्यस्तो खालका उद्योगहरू हामीले व्यापक रूपले बनाउनुपर्छ र राष्ट्रिय उद्योग धन्दालाई, औद्योगिकरणलाई एकदम सुदृढ गर्नुपर्छ। चौथो कुरा भनेको शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्छ।
होइन। 28 सालको शिक्षा ऐनले अहिले शासन चलिरहेको छ। अनि कसरी हाम्रो देशमा शैक्षिक उन्नति हुन सक्छ? विश्वविद्यालयहरू खोलेको भन्ने भने 18-19 वटा कतिवटा पुगिसक्यो है, तर विश्वविद्यालय त खुल्यो, पढ्ने विद्यार्थी अस्ट्रेलिया पुग्छन्। त्यसो हुनाले यो देशमै हामीले त्यस्ता करिकुलम विकास गर्नु पर्यो होइन, जसका आधारमा हाम्रो देशका विद्यार्थीहरूले राम्ररी पढ्न पाउन् होइन, ती कामहरू गर्नु पर्यो। त्यस्तै गरेर अब हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुको लागि हामीसँग अहिले संसारमा एकदमै मोडर्न टेक्नोलोजीहरू आइसक्यो नि। जस्तो अब हामीले यी कोही पोर्टवे भन्छन्, कोही स्काई ट्रेन भन्छन् होइन, यस्ता मध्ये कुन चाहिँ उपयुक्त छ त भनेर यही रिङ रोड वरिपरि मात्रै हामीले चाहिँ त्यो ल्याउने हो भने
रिङ रोडको बाटो बन्न सकेको छैन अहिले।
त्यही त अब रिङ रोडमाथि त्यो चाहिँ धेरै त्यो तल त्यो जमिनलाई तलमाथि गर्नु पनि परेन, मजाले सजिलो ढङ्गले हुनसक्छ। मैले उदाहरण मात्रै यो दिएको, तर देशव्यापी रूपमा हामीले हाम्रो इन्फ्रास्ट्रक्चर होइन, पूर्वाधारको विकासलाई एकदमै योजनाबद्ध ढङ्गले विकास गर्नुपर्ने आवश्यकता छ। पूर्वाधारको विकास गर्नु भने पो अनि कृषिमा कृषकहरूले गाउँ गाउँमा उत्पादन गरेका चिजहरू पनि बजारमा आउन सक्छन्। त त्यो ढङ्गले हामीले विकास गर्नुपर्नेछ। अनि हाम्रो देशको बाह्य सम्बन्धलाई राम्रो बनाउनुको लागि हामीले पारवहन सुविधा पाउनुपर्नेछ। अहिलेसम्म हामी भारतसँग पारवहन सुविधा देऊ देऊ भनेर भनिरहेका छौँ, तर उसले 4 पटक हामीले नाकाबन्दी लगाइसक्यो है। त चिनले पनि पारवहन सुविधा दिन सक्छ हामीलाई। चिनसँग पनि हामीले चाहिँ नि पारवहन प्रोटोकल भनेर एउटा हस्ताक्षर गरिसकेका छौँ है। तर अब चिनसँगका सबै नाका खोल्नु पर्यो। जस्तो अहिले 14वटा नाका खोल्ने भनेर भर्खरै कुराकानी भएको छ, खुलाउने सुरुवात पनि भएको छ। ती चिजहरूलाई व्यवस्थित गर्नुपर्छ हामीले, नत्र भने ती नाकाहरू कस्तो छन् भने अलि हिउँदमा खुल्छन्, बर्खामा बन्द हुन्छन्। त्यो एउटा सबै कालमा चाहिँ खुल्न सक्ने गरीको बनाउनु पर्यो। अनि उत्तरबाट पनि पारवहन सुविधाका सबै आधारहरू तयार गर्नु पर्यो। उत्तरबाट चिनबाट चाहिँ हामीले समुद्रसम्म पुग्न सक्ने आधारहरू बनाउनु पर्यो। त्यसो गरियो भने अब दक्षिणबाट चाहिँ अलिकति हामीलाई हेप्ने कुरा भयो, दबाब दिने कुरा भयो, नाकाबन्दी लगाउने कुरा भयो भने ल ल ल नाकाबन्दी हामी यताबाट जान्छौँ भनेर अर्को ढोकाबाट जान सक्ने स्थिति हुन्छ। त्यसो गर्दाखेरि हाम्रो देशलाई कसैले दबाब दिन सक्दैन अनि नाकाबन्दी पनि हुँदैन त्यसपछि। हो, यस्ता खालका विकासका कुराहरूलाई अगाडि बढाउनुपर्छ र क्रमशः हामीले हाम्रो देशमा अब समाजवादी क्रान्ति गरेर समाजवादतर्फ जानुपर्छ। समाजवादले मात्रै आजका शोषणलाई पनि समाप्त गर्छ, अन्याय अत्याचारलाई पनि समाप्त गर्छ। समाजवादले मात्रै, अहिले पनि विभेद छ नि, यो लैङ्गिक विभेद छ, तपाईँहरूमाथि नै विभेद छ, महिलाहरूमाथि, हो कि होइन? त्यो विभेदलाई पनि अन्त्य गर्ने कुरा भनेको समाजवादले मात्रै गर्छ होइन। महिलाहरू पुरुषहरूलाई बराबरी सम्मान गर्न सक्ने व्यवस्था भनेको समाजवादी व्यवस्था मात्रै हो। त्यसै गरी भ्रष्टाचारलाई अन्त्य गर्ने कुरा पनि समाजवादले मात्रै गर्न सक्छ। शिक्षा र स्वास्थ्यलाई पुरा निःशुल्क गराउने कुरा पनि समाजवादले मात्रै गर्न सक्छ होइन। र समाजलाई एकदम समृद्धितर्फ लाने गरिकन यो पूर्वाधारहरूको सबैको विकास गर्ने कुरा पनि समाजवादले मात्रै गर्न सक्छ। त्यसकारण त्यो समाजवाद स्थापना गर्ने लक्ष्यतर्फ अगाडि बढ्ने मेरो योजना हो। त्यसको लागि म कम्युनिस्ट पार्टीलाई दह्रो बनाउने, व्यापक बनाउने, जनमुखी बनाउने, राष्ट्रव्यापी बनाउने काममा अहिले लागेको छु।
ठिक छ, अब यो मैले अघि सोधेको थिएँ, तपाईँले अलिकति क्लियरली भन्नु भएन। यो जुन विमानस्थलको, पोखरा विमानस्थलको चाहिँ जुन ऋण भनेको छ त्यो 2% हो कि 5%मा हो त लिएको, त्यो चाहिँ के हो?
त्यो चाहिँ अब चिनले पोखरा विमानस्थल बनाउने कुराको लागि चिनिया कम्पनीले जुन ढङ्गले हामीलाई मद्दत गरेको छ त्यो एउटा राम्रो मद्दत हो। उनीहरूले हामीलाई जुन लोन दिएका छन् त्यो एउटा अलिक कम ब्याज भएको लोन हो, त्यो सफ्ट लोन जस्तै हो त्यो,
कम ब्याज भन्नाले कति पर्सेन्ट ब्याजमा?
भनेको त्यही 2% ब्याज हो।
तर भाष्य किन अहिले यस्तो निर्माण गरिरहेछ कि 5% ब्याजमा हो भने?
त्यति मात्रै होइन, त्यो त पोखरा विमानस्थल होस् कि लुम्बिनी विमानस्थल होस्, यी दुइटै चाहिँ अब चिनियाहरूले बनाइदिएका यो चाहिँ यो पासो थापे जस्ता हुन्। त योबाट नेपालको कुनै प्रगति हुनेवाला छैन भनेर अब दक्षिण र पश्चिमका चीन विरोधी तत्त्वहरू र नेपालभित्रका पनि तिनीहरूका दलालहरू यो प्रचार गर्छन् है। त त्यस्तो यो प्रचार भनेको राष्ट्र विरोधी प्रचार हो यो। र ती चिजहरूलाई हामीले सही ढङ्गले परिचालन गर्नुको निम्ति त्यसका उपायहरू खोज्नुपर्छ र उपायहरू खोजेर त्यसलाई परिचालन गर्दै गरियो भने त्यसले चाहिँ अब मुनाफा कमाउँछ।
त्यही मुनाफाबाट ती सबै ऋणहरू हामी तिर्न सक्छौँ, होइन? तर यतिको सफ्ट लोन दिने दाताहरू हामीले पाउन गाह्रो हुन्छ। त्यसो हुनाले अरू अब वर्ल्ड ब्याङ्कबाट ऋण लियो भने उनीहरूलाई खुसी लाग्छ, या अब पश्चिमाहरूबाट ऋण लियो भने उनीहरूलाई खुसी लाग्छ, होइन? त्यो 2% होइन, 3%, 4%, 5%मा ऋण लियो भने पनि उनीहरूलाई खुसी लाग्छ। पश्चिमको पासो चाहिँ यहाँनिर भयो भने त्यो पासोमा चाहिँ उनीहरू घाँटीमा लगाउन पनि तयार हुन्छन्। तर अब चीनले चाहिँ सहयोग गर्छु भन्दाखेरि पनि त्यसलाई पासो देख्छन्। यो चाहिँ पूर्वाग्रहपूर्ण नजरिया भएका प्रतिक्रियावादीहरूको काम हो।
जस्तो अब चीन विरोधी क्रियाकलापकै कुरा गर्दाखेरि मैले एउटा कुरा फेरि जोड्न चाहेँ लास्टमा। यो जुन चीनमा अहिले हाम्रो नेपाली राजदूत हुनुहुन्छ नि चीनका लागि विष्णु पुकार श्रेष्ठ, उहाँलाई चाहिँ चीन पठाउँदाखेरि चीनले चाहिँ एग्रिमो दिएको थिएन होइन, 3 महिनासम्म दिएन। किनभने उहाँ पहिला ह्युमन राइट्सको लागि काम गर्नुहुन्थ्यो, एउटा काहु राष्ट्र यस्तै समथिङ के थियो त्यो संस्थामा उहाँले काम गर्नुहुन्थ्यो र फ्री तिब्बतको लागि काम गर्नुहुन्थ्यो भनेर दिएको थिएन। तर नेपालले फेरि दाबी गर्यो 3 महिना पछाडि। त्यसको कूटनीतिक अर्थ त 3 महिनासम्म उसले नदिएर एग्रिमो नदिएको अर्थ त उसले त्यो व्यक्ति चाहँदैन भन्ने त हो नि त होइन। त्यो आक्षेप लागिसकेपछि राजदूतलाई, एउटा राजदूत जस्तो व्यक्तिलाई उहाँले त त्यसलाई स्पष्ट त पार्नु पर्थ्यो, पुष्टि गर्नु पर्थ्यो, त पठाउने परराष्ट्रले पनि गर्नु पर्थ्यो, त्यो काम भएन। यो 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 चाहिँ किन भयो?
अब यसमा कुनै पनि देशमा पठाउने राजदूत कस्तो क्वालिटीको हुनुपर्छ, कस्तो पृष्ठभूमि भएको हुनुपर्छ, उसले त्यो देशमा गएर गर्न सकिने सम्भाव्य कामहरू के छन्, दायित्वहरू के छन् र ती दायित्व निर्वाह गर्नलाई कस्तो क्वालिटीको मान्छे पठाउनुपर्छ भन्ने कुरामा नेपालले राम्रोसँगले अध्ययन गरिकन त्यस्ता व्यक्तिहरूलाई पठाउनु पर्ने हुन्छ। जहिले पनि जुनसुकै देशमा पठाउँदाखेरि पनि यो विशेषतालाई ध्यानमा राखेर अध्ययन गरेर पठाउनु पर्ने हुन्छ। तर हाम्रो देशको कूटनीतिक व्यवस्थापन चाहिँ त्यो लेभलमा उठेको छैन। नेताहरूले आफ्नो मान्छे भनेपछि त्यो जस्तोसुकै क्वालिटीको होस् विभिन्न ठाउँमा पठाउने गरेका छन्। यो चाहिँ प्रवृत्तिलाई पनि परिवर्तन गर्नुपर्ने जरुरत छ।
भनेपछि त्यो पनि आफन्त भएकै भरमा चाहिँ पठाइएको या अन्य केही रिजन थियो?
विभिन्न ठाउँमा या त आफन्त भनेर या आफ्नो पक्षको भनेर, हैन आफ्नो गुटको भनेर, हैन आफूलाई समर्थन गर्छ भनेर, हैन आफूलाई यसलाई पठाएपछि मेरो पक्षमा यसले काम गर्छ भनेर, यस्ता अनेक खालका स्वार्थहरूको कारणले राजदूत पनि नियुक्त गर्ने गरिएका छन्। यो प्रचलनलाई अन्त्य गरेर एउटा ठोस मापदण्डका आधारमा अगाडि बढाउने परिपाटी बसाल्नुपर्छ। त्यसको लागि पनि हामी लड्दैछौँ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
तपाईँले आज मलाई जति प्रश्नहरू गर्नुभयो, यो प्रश्नहरू महत्त्वपूर्ण प्रश्नहरू छन्। खास गरी नेपाल र चीनको बिचको सम्बन्ध एउटा तात्कालिक महत्त्वको, कार्यनीतिक महत्त्वको मात्र सम्बन्ध होइन। यो नेपालको अस्तित्व, विकास र समृद्धिसँग जोडिएको सम्बन्ध हो। यो दूरगामी महत्त्वको सम्बन्ध छ र एउटा रणनीतिक महत्त्वको सम्बन्ध हो। त्यसो हुनाले यो सम्बन्धलाई हर नेपालीले राम्रो बनाउन, सुमधुर बनाउन, सद्भावपूर्ण बनाउन, लाभकारी बनाउन हर नेपालीले कोसिस गर्नुपर्छ। र तपाईँले पनि त्यो विषयलाई उठाएर एउटा पत्रकारको हैसियतले जुन भूमिका आज निर्वाह गर्न खोज्नुभयो, तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।